3.5 वर्षको अथक परिश्रमपछि हाम्रा टोलीको एनएसटीको दुई कार्यकालको कार्यसमितिका सदस्यहरूको अथक परिश्रमपछि आज चाहिँ यो 25औँ वार्षिकोत्सवको यो पुस्तक स्मारिका यहाँहरू समक्ष प्रस्तुत गर्न पाउँदा हामी धेरै नै हर्षित छौँ, धेरै खुसी लागेको छ। अब यो किताबको लोकार्पण चाहिँ सेप्टेम्बर 30, 2023मा यहीँ क्लबमा गरेका थियौँ। युएसको सिटी मेयर र हाम्रा पूर्व अध्यक्षज्यूहरूले चाहिँ लोकार्पणमा गर्नुभएको थियो। र धेरै योभन्दा अगाडिका मित्रहरूले सबै कुरा भनिसक्नु भएछ, त्यो भएर म लामो कुरा गर्न चाहिनँ। यसमा धेरै कुरा भन्नु पनि केही बाँकी छैन। यो किताब किन बनाउन लाग्यौँ, कसरी गर्न लाग्यौँ, यसको उद्देश्य के हो, यो भन्नु जरुरी नै छैन, किनभने यहाँ सबै प्रबुद्ध वर्ग हुनुहुन्छ। एउटा स्मारिकाले के दिन्छ, के भन्न खोज्या हो, यसको दस्तावेजीकरण हुन्छ, अझ इङ्ग्लिसमा भन्नुपर्दा इन्स्टिट्युसनल मेमोरी पनि हुन्छ, यसले गाइडलाइन दिन्छ होइन। त्यही उद्देश्यले हामीले गरेका हौँ। अब यो पुस्तकको गर्दै जाँदा धेरैको सहयोग लिनु पर्यो, हाम्रो समाजकोदेखि लिएर बाहिरको पनि। किताबको यहाँहरूले भनिसक्नुभयो, यसको प्रारम्भिक आइडिया चाहिँ प्राध्यापक प्रभात दीक्षित, शैलेश आचार्य र त्यो बेलाको र अहिले पनि एनएसटीका अध्यक्ष, उहाँहरूले चाहिँ 25औँ वार्षिकोत्सवमा एउटा स्मारिका निकालौँ भन्ने कुरा गर्नुभएको रहेछ। र त्यो टिममा मलाई पनि संलग्न गराउनु भयो, छलफल गऱ्यौँ र यो किताब कसरी लिएर जाने, कुन प्रारूपमा लिएर जाने, के के यसमा संलग्न गर्ने भन्ने चर्चा भयो। त्यसको मैले एउटा दस्तावेज बनाएर कार्य समितिमा प्रस्तुत गरियो। कार्य समितिले चाहिँ अब ठिकै लागेर होला एउटा कार्यदल गठन गरियो अनि त्यो कार्यदलबाट काम हुन सुरु हुन थाल्यो। हामीहरूसँग के चुनौती थियो भनेदेखि यो 25 वर्ष भनौँ, 1998देखि लिएर 2023सम्म यो 25 वर्षको इतिहासलाई खोतल्न हामीहरूसँग रेकर्ड सिस्टम पनि थिएन। फेसबुक पनि 12-13 सन् 2012-13तिर आएको, अरू रेकर्डहरू पनि कुनै भेटिएन। तर एउटा खुसीको कुरो के थियो भने त्यसमा संलग्न मानिसहरू चाहिँ हुनुहुन्थ्यो। त्यो भएको हुनाले हामीले के विचार गर्यौँ भने संलग्न व्यक्तिहरूसँग चाहिँ लेख सङ्कलन गरौँ र पूर्व अध्यक्षज्यूहरूसँग अन्तर्वार्ता लियौँ। त्यसो गर्दाखेरि यो एक 25 वर्षको इतिहासको एउटा झलक हामीले दिन सक्छौँ भनेर त्यो किसिमले गइयो। त्यो किसिमले हामीले तपाईँले देख्नुहुन्छ किताबमा लेखहरू छन्, एनएसटीसँग सम्बन्धित व्यक्तिहरू, संस्थाहरूको लेखहरू छन्। त्यसै गरी एनएसटीका पूर्व अध्यक्ष तथा समाजका अग्रणी समाजसेवीहरूको अन्तर्वार्ता छ। त्यसरी चाहिँ एउटा आकार दिन खोजेका थियौँ। तर म एउटा समाजशास्त्रको विज्ञ पनि भन्न सक्छु म आफूलाई। तर यो 25 वर्ष मैले नहेरे पनि 2006देखिको नेपाली समाज टेक्ससलाई मैले हेरिरहेको छु। अब एउटा परिवेशबाट नेपालको एउटा पहिलो पुस्ताका प्रतिनिधित्व गर्दै हामी आएका छौँ। त्यो परिवेशबाट अर्को नयाँ ठाउँमा आउँदाखेरि एउटा समाज निर्माण गर्नलाई के के चाहिन्छ, कसरी जान्छ, समाजका अभिन्न अङ्गहरू के के हुन् भनी त्यसका पनि समाजशास्त्रीय दृष्टिकोणहरू छन्। अब हाम्रा अग्रजहरूले 1998देखि अहिलेसम्म साथीहरूले अब जानिकन या नजानिकन एउटा बाटो पहिल्याउँदै जानुभएको रहेछ। अब व्यवसायमा जानुभएको छ उहाँहरू, रोजगारीमा जानुभएको छ, स्वास्थ्यको क्षेत्रमा जानुभएको छ, शिक्षाको क्षेत्रमा जानुभएको छ, हरेक क्षेत्रका आयामहरू हामीले देखिरहेका छौँ। ती सबै चिजलाई समेटेर यो पुस्तकमा राख्न त सोचेको, तर सम्भव थिएन। हेर्नुहोस् है, सम्भवै छैन। अहिले यति गर्दाखेरि त तपाईँको कति 200-300 कति पन्ना भइसक्यो, त्यति मोटो भइसक्यो। अनि जति अगाडि बढ्दै गयो साथीहरू, मेरो टिमका साथीहरूको महत्त्वाकांक्षा पनि बढ्दै गयो। यता यो पनि राखौँ न, यो पनि राखौँ न, यो पनि राखौँ न। अब त्यो कहाँसम्म सीमारेखा राख्ने, गोलपोस्ट सार्दै जाने हो भनेदेखि कहाँसम्म पुग्ने, त्यो पनि समस्याहरू आयो। विभिन्न किसिमका समस्याहरू, हाम्रा जनशक्तिका समस्याहरू, हाम्रा टिमका साथीहरूको समय अभावहरू, यी सबै झेल्दै झेल्दै हामीहरू अहिले स्थितिमा आइपुग्यौँ। यो बिचमा म के देख्छु भने हाम्रा दुईजना प्रभात दीक्षितज्यू र शैलेश आचार्यज्यूले एउटा परिकल्पना दिनुभयो, डिरेक्सन दिनुभयो, तर काम गर्ने त हामीहरू नै हौँ। त्यो गर्दाखेरि चाहिँ अब राजेन्द्र बाउलीज्यूले निरन्तर त्यसमा सहयोग दिइरहनु भयो। त्यसै गरी मेरा अरू मित्रहरूको म नाम भन्दै जान्छु, धेरै सहयोग पाइयो। र मैले चाहिँ त्यसो उहाँहरू सबैलाई आभार व्यक्त गर्न चाहन्छु। मुख्यतया यो स्मारिकामा आफ्नो अमूल्य समय दिएर गहन लेखहरू चाहिँ दिनुभएकोमा म उहाँहरूप्रति, सबै लेखकहरूप्रति आभार छु। किनभने त्यो लेखहरूले के भन्न खोजिरहेछ, यसले प्रतिनिधित्व गर्छ कि गर्दैन अहिले भइरहेको समाजको भन्दाखेरि बडा प्रतिनिधित्व किसिमले एकदम गहन विचार राखेर चाहिँ लेखहरू दिनुभएको छ। म सबै लेखकहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी पूर्व अध्यक्ष र अग्रणी समाजसेवीहरूसँग अन्तर्वार्ता लिने क्रममा अब त्यो अन्तर्वार्ता लिनेमा हाम्रो किरण पौडेलजीको महत्त्वपूर्ण भूमिका छ, त्यसपछि पुण्य पाण्डेजी र शङ्कर थापाजीको छ र उहाँहरूले बडा मिहिनेत गरेर पूर्व अध्यक्षहरूबाट के लिन सक्छौँ त एउटा विचार दृष्टिकोण राखेर अन्तर्वार्ता लिनुभएको छ र अन्तर्वार्ता दिनेले पनि त्यही किसिमले चाहिँ दिनुभएको छ। यी कुराहरू मैले तपाईँहरूको हातमा किताब छँदैछ, सबै कुरा हेरेर मनन गर्न सकिहाल्नुहुन्छ। त्यसरी चाहिँ हामी यो गरेका छौँ। अब त्यसपछि गएर तपाईँको यो किताब प्रकाशनको क्रममा अब 2000 हामीले 22को सेप्टेम्बरतिर सुरु गरेको, 2023को सेप्टेम्बर 30मा यहाँ हाम्रो चाहिँ 25औँ वार्षिकको कार्यक्रमसम्म किताब आइसक्नु पर्ने। त्यो गर्दै जाँदा विभिन्न समस्याहरू भएर विभिन्न चक्कर थियो। त्यो बिचमा हामीहरूलाई चाहिँ मतलब अब खै भीम कार्की सर यहाँ देखिनु भएन, उहाँले एउटा रेस्क्यु टिमको चाहिँ टिम लिडर जस्तो गरेर धेरै सहयोग गर्नुभयो। त्यसको लागि म सम्पादक मण्डलको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँले त्यो पुरा त्यो टाइममा टक्क ल्याउनलाई रात दिन खटेर अदृश्य रूपमा बाहिर देखिनु भएको छैन, उहाँ गएर मिहिनेत गरिदिनु भयो। उहाँलाई म धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी अब यो मेरा टिमका साथीहरू जो हुनुहुन्छ उहाँले पनि एकदम टिम स्पिरिटको भावना देखाएर जतिसुकै समस्या भए पनि त्यसलाई कसरी अगाडि बढाउने भन्दै लग्नुभयो, त्यसको लागि म उहाँहरूलाई हार्दिक आभार गर्न चाहन्छु। भीष्म केसीजी अहिले उहाँले भनिसक्नुभयो, किताबको आवरण जुन डिजाइन गरिदिनु भयो, मैले उहाँलाई भनेको थिएँ भीष्म सर यो गर्नु पऱ्यो भने उहाँले गर्नुभयो, त्यो म भीष्म केसीजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी अब म हाम्रा टिमका साथीहरू विनय शर्मा, यी सबै मेरै टिमका साथीहरू हुन्, तर उहाँले स्पेसल सहयोग गर्नुभएको छ। हाम्रो भनौँ न राजेन्द्र बगलेजी भइहाल्नुभयो, विजय भूषालजी भइहाल्नुभयो, सबै यहाँ टिमका सबै साथीहरूले एकदम सहयोग गरेर म एउटा सम्पादक मण्डलको तर्फबाट चाहिँ उहाँहरूमा आभार व्यक्त गर्न चाहन्छु। यो किताबहरूमा तपाईँको पर्फेक्ट छैन, हुनै सक्दैन। एउटा किताबले एउटा 25 वर्षको एउटा संस्थाको एउटा समाजको प्रतिनिधित्व गर्नै सक्दैन। धेरै चिजका कमी कमजोरी छन्, प्राविधिक कमजोरीहरू छन्, प्रेसवालाहरूले कति ठाउँमा गल्ती गरिदिएको छ, कति ठाउँमा चाहिँ व्याकरणका त्रुटिहरू छन्, धेरै कुराहरू छन्। यी सबै त्रुटिहरूलाई चाहिँ यहाँहरूले चाहिँ क्षमा गरिदिनु होला। यो टिमले प्रयास गरेछ, यस्तो हुन्छ भनेर यहाँ त्यो म यहाँहरूबाट त्यही एक्सपेक्ट गर्छु। र मैले यसमा भन्दै गर्नु पर्दाखेरि अब यसमा म एउटा के भन्न चाहन्छु भनेदेखि अहिले पनि मैले भने यो स्मारिका प्रकाशन यो एउटा सिलसिला मात्रै हो। हामीले यहाँ धेरै अरू भनौँ न व्यक्ति र मैले उहाँहरूलाई भनेको पनि थिएँ कि मतलब यहाँको व्यक्तिहरू जुन 1998देखि अहिलेसम्म समाजसेवा लगातार गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ यो यसमा हामीले उचित स्थानमा दिनुपर्छ र आउँदो जेनेरेसनहरूलाई सबैलाई परिचयमा राख्नुपर्छ ताकि उहाँहरू चाहिँ इन्सपिरेसनको प्रेरणाको चाहिँ मतलब स्रोत हुनुहुन्छ भनेका थियौँ। तर अटाउन सकेन, 30-40 जनाको मात्र राख्यौँ। अब अर्को नयाँ कार्य समिति भनौँ, उहाँहरूलाई म के सुझाव दिन चाहन्छु भनेदेखि उहाँहरूले एउटा व्यक्ति र व्यक्तित्व भनेर एउटा किताब निकालिदिनुहोस्, जहाँ चाहिँ 1998देखिको अहिले 2027सम्म भनौँ समाजमा कसले कुन कुन क्षेत्रमा के के योगदान पुर्याउनु भयो, त्यो चाहिँ who is who भने जस्तो इङ्ग्लिसमा त्यो चाहिँ एउटा बनाइदिनु पर्यो। म त्यो भन्न चाहन्छु। एकदम जरुरी छ, यहाँहरूलाई मैले त्यो भनिरहनु पर्दैन, त्यसको कतिको महत्त्व छ होइन। त्यो भन्दै म यसमा स्पेसल मेन्सन चाहिँ मेरो मित्र किरण पौडेलजीलाई गर्न चाहन्छु, किनभनेदेखि यसको पछाडिपट्टिको मेरुदण्ड उही नै हुनुहुन्छ। उहाँको एकदमै दृढ अठोट, दृढ सङ्कल्प यति छ कि हो हाम्रो उहाँको सङ्कल्प त्यो हिँड्ने क्षमतासँग सरलाई मैले, सरले हाम्रो टिमलाई चाहिँ एकदम रेस्क्यु गर्नुभएको है भीम सर, मैले त्यो भनेँ है सर, मलाई थाहा छ, we know it. र हाम्रो किरण पौडेलजीले धेरै गर्नुभयो, धेरै यसरी लागि पर्नुभयो कि हिसाबै छैन। त्यस्तो डेडिकेसन, समर्पण, दृढ अठोट यो निकाल्नुपर्छ भन्ने कुरो मैले पाएँ। म खुसी छु कि मेरो टिममा उहाँ हुनुहुन्थ्यो, मेरो टिममा राजेन्द्र बहादुरजी हुनुहुन्थ्यो, सबै उहाँहरूकै सबै नभइकन यो सम्भवै छैन। विजय सरलाई पनि थाहा हुन्छ, विजय सर पनि पर्दा पछाडिबाट मलाई मद्दत गरिरहनु भएको थियो है, यस्तो हो है भनेर। धेरैको छ, दृश्यमा र अदृश्यमा धेरै हुनुहुन्छ यहाँ। उहाँ सबैप्रति आभार व्यक्त गर्दै एनएसटीप्रति मलाई त्यो मौका दिनुभएकोमा, त्यो योग्य छ म त्यो मौका दिनुभएकोमा उहाँहरूप्रति आभार गर्दै र यहाँहरू सबैप्रति आभार व्यक्त गर्दै मेरो सानो उपन्यास। धन्यवाद।